बाडि आएको त माछा धारै डुबाइदियो यार।
पर्दैन केला सामान छोरा। ओ भेना धान कमाउनु जानु,
अँ
धानलाई कमाउनु जानु रे।
सागर दाई, सागर दाई, ल हेर्नु यता भिडियो। ओ कत्रो आएको थियो त झन् माछालाई ओ बगल क्या जस्तो लाग्यो। फर्स्ट टाइम यत्रो ठुलो बाडि आएको यार।
बाढी आएको बेला अफिसमै राख भन्न।
बाडि आउँदा नि अफिस जाने हाम्रो सागर दाई, कामलाई एकदम महत्त्वपूर्ण दिने मान्छे बगोस् तर हाम्रो अफिस नबगोस् भन्ने आसमा जाँदै हुनुहुन्छ सागर दाई।
अलि हामी कता
ए कटप्पा हान्नु पर्यो। ए
ओइ थैली कता
ओ कत्रो पानी आएको है यहाँ त माछालाई बगाउँछु क्या मलाई चाहिँ।
सागर, बाढी आएको बेला अफिस जाँदा कस्तो भएको त नि?
बगाउलाई सागर दाई खगडीको जङ्गलमा।
ओइ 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 त्यो यता ऊ छाताको बिटले हेर त, यो नसमात म ओढाइदिन्छु ल। अलि यता आइज।
यतातिर सब भिजिसकेको छ, पुरा पसिसकेको छ।
ओइ हात नसमात, खुट्टा यार नसमात।
पानी पानी हुँदै सबै पानी पानी।
ओइ म अगाडि कालेलाई मैले हेरिदिरहेको
एकदम ठुलो बाडि आएको छ हाम्रो गाउँमा फर्स्ट टाइम धेरै वर्षपछि। यता धारा पनि लम्बै डुबिसक्यो हाम्रो सागर दाई नि यहाँ लम्बै डुब्न लागिसक्यो। क्लब चौक नि डुबिसकेछ। यहाँ चामल मिल पनि डुब्न लाग्यो, चामल टिप्न जान पर्ने भयो अब राहत। अनि हाम्रो गाउँको भुराहरू पनि आइरहेको छ होइन, हिरो बन्यो। अनि हाम्रो मोटर सर हुनुहुन्छ पछाडि, आयो भनिदिनुहोस् ल ल। अनि स्कुटी नि आधी भिज्दै आइरह, अनि तर पनि भुराहरू रमाइरह। ए स्कुटी आधी डुबिसकेको छ, बगाउने सिचुएसन देखिरहेको छु। ऊ साइलेन्सरमा पुरै कटापाला फसिसकेको छ स्कुटर। धकाल्नु पर्ने अवस्था देखिसकेको छु, तर हामी धक्का जान सक्ने अवस्थामा छैनौँ किनकि हामी त्यहाँ डुब्ने।
ओइ कत्लो हेर्दा हाडहरू भित्र
ऊ हार्डवेयरभित्र पनि पुरै पानी पानी छिरेर त्यहाँको काटी साटी सबै बगाइदिइसक्यो होला, क्याल्याम्बो सेल्याम्बो। ए पानी त एकदम ध्वस्तै छ, बाहुबली पानी आएको छ। खोला नभएको ठाउँमा पनि यत्रो ठुलो पानी आउनु भनेको एकदमै ठुलो कुरा हो। त्यही कारणले गर्दाखेरि यहाँ सबलाई बगाउने अवस्था देखिसकेको छु। यता पनि बाइक ग्यारेज पनि डुबिसकेको छ आधी।
ओइ डुबाइदे कालेलाई।
अब यता कोसेली पनि डुब्ने अवस्था देखिसकेको छु मैले। आयो कि नडुबोस् किनकि हामी मिठो मिठो खानेकुरा पाइरहन्छु।
त एक्लैलाई आइदियो भने त त्यो छाता लिएर सिग्नल
क्लब चोक डुबानमा हाम्रो सागर दाईको गाडी आयो।
भिज्दैन, म पनि भिज्दैन। हेर्दा
ल बाई सागर दाई, राम्रोसँग जानु।
मैले छाता कस्तो हो त्यो मात्र आइदियो भने नसमात्न
ए फर्सी पनि बगाएर आयो। ए सागर दाई गयो,
सागर ओइ अगाडिको खोलामा राम्ररी जा है।
ल राम्ररी जानु, अब सेफ जर्नी सागर दाई। यहाँ चोकमा चाहिँ अलिकति सानो रहेछ, गाउँतिर चाहिँ ध्वस्तै बाहुबली पानी आइरहेको रहेछ। यहाँ अलिकति कम छ, अनि यतातिर चाहिँ आइरह।
तेरो बाबा
यतातिर बाइक पनि आधी डुब्न लागिसकेको छ है गाइस, बचेर बच्चामै बगाउला। यता पनि सब छिरिसकेको छ बाडि, आधी आधी छिर्न लागिसकेको छ सबैतिर। त्यो राम्रोसँग बसौँ, सेफली बसौँ सबैजना। यो फर्सी पनि बगाएर लिएर
अझै 3 दिन
यो हाम्रो कालिका नगरपालिका, हाम्रो चितवनको कालिका नगरपालिका 7 हो।
महारानी
यो भनेको सिमाना हो। यतापट्टि कालिका 6 हो भने यतापट्टि कालिका 7 हो। अनि त्यसपछि ऊ त्यो सेतो व्हाइट घर देख्नु भएको उतातिर चाहिँ कालिका 2 कि 3 कति पर्दो रहेछ।
के होला
पत्लु कन्टेन्ट बन्यो त।
आर्मीहरू घर डुबान परेर यहाँ हेर्नु गाइस, यहाँ आर्मीहरू नै आइसकेको छ।
खोइ आर्मी,
यहाँ घर डुबान भएर
खोइ आर्मीहरू, खोइ आर्मी। ए डरम पनि आधी डुबिसकेको छ है गाइस।
उता अगाडि आर्मी देख,
ल आर्मीहरू पनि आइसकेको छ रेस्क्यु गर्नको लागि।
यहाँ घर डुबान पर्न आर्मीहरू नै आइपुगेको छ। यो चाहिँ हाम्रो लाउरे चोक घर डुबान परिसकेको छ भन्नु न
ल त भनिदिनु त।
गाइस। यहाँ लाउरे चोक डुबान परिसकेको छ, हेर्नु होला।
ए यता बारीतिर त ध्वस्तै, यताको बाटोमा त आमा आधी आधी पुगिसकेको छ। ओए खतरनाक बाडि रहेछ त्यतातिर बरु यार। उतातिर आर्मीले जान देखाएन अरे। ल उतातिर अलिक ठुलै बाडि आएछ क्या हो, त्यही भएर आर्मीले उतातिर जान देखाएन भन्ने सुनिसकेको छु। सो यहीँबाट फर्क्यौँ होला सायद है। डोजर पनि आइसकेको छ यता बाँध बनाउनको लागि रे। यहाँ पुल भत्केर आउनु लाग्यो अरे, सानो पुल कता छ यहाँबाट देख्दै देखिँदैन।
पुल भत्किन ला भन्दा
त्यही त अलिकति जुम गर्नु पऱ्यो भने।
कता गयो त्यति आउँछ।
जाउँ न त। त नि कत्रो पानी आयो उता, आम्मा डोजरै आधी डुबिसक्यो। यहाँ त छैन कत्रो पानी होइन।
अगाडि बढ्यो अगाडि जान्थ्यो।
यहाँसम्म त देला नि, अगाडि जानु देखाएन अरे। बाडि एकदम भयङ्कर आयो भएर। ए हाम्रो हस्पिटल डुबाउने भयो अब डुबानमा भन्दा। ए चप्पल बगाएर कसको कता कता छिरेको पानी, त्यतातिर पनि छिर्न लागिसक्यो, किराना पसलतिर नै त्यतातिर पनि छिर्ने बेला हुन लागिसकेको छ। उता त कत्रो ठुलो बाढी, आमामा फर्स्ट टाइम यत्रो ठुलो बाडि। ए डोजरै आधी डुबिसकेको छ,
उता सरी घरतिर जाउँ न, यहीँबाट हेर्ने क्या कस्तो भएको।
उतातिर पनि सब डुबेर, ए डुबेर नै छ। को डुब्यो क्या उता सब्जीको त,
डुब्यो हामी चुडियाहरूको पसलभित्र सब छिर्या होला है।
यतापट्टिको बरु डुबेर। डोजर त्यहाँ बाँध बनाउन लगाएर त्यहाँ मान्छेहरू रेस्क्यु गर्दैछ।
भयो कति खिचायो
अलिकति खिच्न पर्छ कि अझै। आर्मीहरू आएर त्यहाँ डोरी बाँधेर सबैलाई यतातिर ल्याउने कार्यक्रम जारी भइरहेछ। फर्स्ट टाइम यत्रो बाडि आएको क्या हाम्रो कालिका नगरपालिका 6मा, ए 7मा। डोजरमा मान्छेहरूले ल्याएको क्या हो। डोजर आयो है भाग, म आफूले कहाँ भाग्ने अब। यता छेउमा बसौँ न, यता छेउमा बसौँ न।
झनै यता आउनु लाग्छ।
होइन, त्यहाँ उता जान्ला होला नि।
आमामा कत्रो डुबेको हेर्न, आधी त डुब्यो नि। यो चाहिँ हाम्रो लाउरे चोकको हालत हेर्नु त, आमा कत्रो ठुलो बाडि आएको। फर्स्ट टाइम यत्रो ठुलो बाडि आएको कि होइन, नत्र यत्रो ठुलो आउँदै आउँथेन कहिले पनि। खोलै उर्लेर आएछ। यतापट्टि नै यस्तो गर्दैछौँ बाँध बाँध्नको लागि।